Nepalnews.com. News from Nepal as it happens.
संविधान सभाको चुनावमा राजधानीका जेलमा रहेका कैदीहरूले पनि उत्साहजनक रूपमा सहभागिता जनाएका छन्। ऐतिहासिक चुनावमा मत हाल्न पाउँदा ज्यादै हर्षित भएको उनीहरूले बताए।
पहिलाको र अहिलेकोमा भोट धेरै भिन्नता छ। पहिलाको संसदीय चुनाव हुन्थ्यो भने अहिले अब मुलुकको कानुन स्वयं जनताले बनाउन पाउने संविधान सभा जस्तो चुनाव भोट हाल्नु पर्दा मलाई खुसी लागेको छ।
किनभने अब भोट हाल्न पाएँ म, अनि त्यो भएर लागेको राम्रो लागेको त्यो भएर।
देशको लागि होइन, बन्दीहरूको लागि पनि राम्रै होला जस्तो लागेको छ।
नयाँ सरकार आउँदा राम्रो हुन्छ कि।
कुनै पनि पार्टी, राजनीतिक पार्टीका मान्छेहरू, क्यान्डिडेटहरू चाहिँ यहाँ आएनन् र हामीले एउटा मिडियाकै आधारमा चाहिँ फेरि पनि हामीले मत हालेका छौँ।
अहिले अर्कै स्थितिमा आएको छ। त्यस कारणले हामी जेल जीवनमा बसिरहेको बन्दी साथीहरूले पनि मतदान गर्नु पाउँदाखेरि हामीलाई खुसी पनि लाग्यो होइन।
चुनावमा भाग लिन पाउँदा एउटा खुसीको कुरो पनि छ, दुःखको कुरो पनि छ। जेलमा छौँ, बाहिर बसेर भोट हाल्न पाए खुसी हुन्थ्यो, जेलभित्र बसेर अलिक दुःख पनि छ क्या।
जसले सक्षम हुन्छ त्यसको देश बनाउनलाई, त्यसको लागि अब मत दिनलाई हामी तयार भइरहेको छौँ।
उनीहरूलाई समानुपातिक उम्मेद्वारका लागि मात्र मत खसाल्ने अधिकार दिइएको छ। सदरखोर केन्द्रीय कारागारमा मतदान अधिकृतका अनुसार केही कैदीहरू सरुवा भएकाले मतदाता सूचीमा नाम भए पनि भोट हाल्न पाएनन्।
अब यहाँ यो अन्तर्गत चाहिँ भद्र, केन्द्र र अनि महिला तीन थरी कारागार छ र तिनै थरीको गरेर अब यहाँ लगभग 1200को अब नामावली सङ्कलनको भएको बेलामा त्यतिको नाम थियो। अब अहिले चाहिँ अब सरुवा अन्त सरुवा हुने, अब यहाँबाट छुट्ने, त्यसले गर्दा अब लगभग 700-800 जति हुने हुन्छन् होला भन्ने हामीले एक्सपेक्टेसन गरेका छौँ।
स्वतन्त्र चुनावका लागि एसियाली सञ्जाल एनफेलका प्रमुख जनरल सयुद केटफोलले आफ्नो देश थाइल्याण्डमा कैदीलाई मतदानको अधिकार नदिएको बताउँदै नेपालमा दिएकोमा खुसी व्यक्त गरे।
You allow the prisoner vote not in Thailand. I don't know why. It is a very good reason, but I observed that they allow to vote only the party, not the individual.
कैदीको निर्वाचनमा सहभागिता सम्बन्धी समाचार यति नै।